नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले संसदमा दिएको अभिव्यक्ति सच्याएको छ। कार्यवाहक अध्यक्ष समेत रहनुभएका थापाकै अध्यक्षतामा शुक्रबार करिब 7 घण्टा बसेको सचिवालय बैठकले अभिव्यक्ति सच्याएको हो। राज्यका सबै सुरक्षा निकाय र अन्तर्राष्ट्रिय समुदायप्रति पार्टीको सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। उहाँले संसदीय दलका थापाले गरेको सम्बोधनबारे गम्भीरतापूर्वक छलफल भएको पनि जानकारी दिनुभयो।
जे आयो नि त्यो आएको विषयमा बैठक गम्भीर भएर छलफल गर्यो।
गलत थियो?
गलत थिएन, तर केही अन्तर्विरोधहरू त्यहाँ देखा परे र त्यो देखा परेका अन्तर्विरोधबारे बैठकमा छलफल भयो। जनताले दिएको मतलाई हामीले सम्मान गर्छौँ भनेर त्यसरी यसलाई कन्फ्युजनलाई स्पष्ट पारेको हो। हाम्रो सेना ब्युरोक्रेसी सबैसँग हाम्रो त्यही खालको हिजो जे सम्बन्ध थियो त्यो यथावत छ र फेरि सुदृढ हुन्छ, अन्तर्राष्ट्रिय समुदायसँग पनि त्यो हुन्छ।
बैठकले संसदीय दलको नेता चयनमा पनि विधि र प्रक्रिया अनुसार नै भएकाले अनावश्यक विवाद गर्न आवश्यक नरहेको उपमहासचिव भट्टले बताउनुभयो। यस्तै महिलामाथि भइरहेका साइबर हमलाका दोषीलाई तत्काल कारवाही गर्न पनि एमाले माग गरेको छ। त्यसैगरी हालै सरकारले गरेको विद्यार्थी संगठन र ट्रेड युनियन खारेजको निर्णयको पनि एमाले विरोध गरेको छ। त्यसैगरी सरकारी सञ्चार माध्यमलाई मात्र सरकारी विज्ञापन दिने निर्णयले लाखौंको रोजगारी गुम्ने भएकाले निर्णय तत्काल सच्याउन पनि एमाले सरकारको ध्यान आकर्षण गराएको छ। यस्तै पश्चिम एसियामा जारी तनावका कारण विभिन्न मुलुकमा समस्यामा परेका नेपालीलाई तत्काल सुरक्षित रूपमा स्वदेश फिर्ता ल्याउन पनि एमाले सरकारसँग माग गरेको छ।